यो समय रवि रुवालीको आत्महत्याको घटनाले चर्चित मोड लिएको छ। त्यस्तै यसै विषयमा बोल्दै चितवनका गोकुल महाराजाले आफू समाधिमा गएको र रविको आत्मासँग भेट भएको भनेर बताएका छन्। चितवनमा खटेको रञ्जना मैनाली र उनका श्रीमान रवि रुवालीको घटना अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट अनपेक्षित जवाफ पाएपछि विक्षिप्त बनेका रविले कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर आत्महत्या गरेका थिए। उक्त घटनाले चर्चा पाइरहेको बेलामा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। कोहीले रञ्जनाको पक्षमा बोलिरहेका छन् भने कसैले रविलाई समर्थन गरेका छन्। यसै घटनाको बारेमा निर्देशक हरि उदासीले पनि आफ्ना धारणा व्यक्त गरेका छन्। उनले रञ्जना धेरै गलत देखिएको र केही प्रतिशत रवि पनि गलत भएको बताएका छन्। हरि उदासीले रञ्जना पनि गलत भएको दावी गर्दै उनलाई थप्पड समेत हान्नुपर्ने र वास्तविकता बाहिर आउने कुरा खुलाएका छन्। उनले रविको घरका शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दै रविले खुर्क्याउन औषधि सेवन गरेको बताएका छन्। अहिले सो घटनालाई लिएर बनाइएको भिडियोहरूमा देश विदेशका विभिन्न व्यक्तिहरूले प्रतिक्रिया दिइरहेका छन्। विदेशमा बस्ने कतिपय नेपालीहरूले आफ्नो धारणा बनाउँदै भिडियो पनि बनाएका छन्। सो घटनामा आफ्नो धारणा भन्दै अनपेक्षित दावी गरेर बनाइएका भिडियोहरूमा आक्रोश देख्न सकिन्छ। नेपाली युवाहरूप्रति विदेशको मोहले पारेको यो एउटा बलियो उदाहरण हो। नेपालमा अध्ययन र जागिरका लागि राम्रो अवसर नदेखेर विदेशिन चाहने युवाहरूको मोहले कुन मोडसम्म जीवनलाई पुर्याउने रहेछ भन्ने कुराको उदाहरण यो घटनाले प्रस्तुत गरेको छ। रञ्जना अस्ट्रेलियामा पढ्न चाहने, रवि पनि अस्ट्रेलियाकै तयारीमा रहेको र त्यसमा विभिन्न समस्या आएपछि घटनाले त्यस्तो मोड लिएको अनुमान लगाउन सकिन्छ। अस्ट्रेलिया मोहले 30 वर्षका भर्खरका युवाले आफ्नो ज्यान गुमाउनु पर्यो भने रञ्जना जस्तो केही गरौँ र बनौँ भन्ने युवतीले पनि विभिन्न आरोप र समस्या भोग्नु परेको छ। सो घटनालाई लिएर बनाइएको भिडियोमा रञ्जनालाई गाली गरिएका शब्द पढ्न र हेर्न पनि सकिँदैन। अस्ट्रेलिया गएर पढ्ने रञ्जनाको चाहनालाई माइती र उनका घरपट्टिका दुवै परिवारले सहयोग गरेको देखिन्छ। रविका परिवारले रविलाई पनि अस्ट्रेलिया पठाउने तयारी स्वरूप बुहारीलाई लाखौं लगानी गरेर विदेशमा पढाएका हुन्छन्। तर त्यही बुहारी र छोरा बीचका सम्बन्ध राम्रो नभएपछि एकातिर छोराले ज्यान गुमाए भने रविका परिवारले लाखौं रुपैयाँ पनि गुमाए। अहिले अदालत र कानुनी लडाईँ पनि कहिलेसम्म जारी राख्नुपर्ने हो, त्यसको पनि कुनै अनुमान छैन।